जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज म तपाईलाई प्रार्थना गर्न मन नलाग्ने आत्मा कसरी तोड्ने भन्ने विषयमा आज म तपाईलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। तपाईलाई पनि कतिपल्ट लाग्न सक्छ, म पहिला यति धेरै प्रार्थना गर्थेँ तर अहिले मलाई प्रार्थना गर्नै मन लाग्दैन, किन होला, के भयो भनेर तपाईलाई त्यो प्रश्नहरू आउन सक्छ। त्यसैले आज म तपाईलाई प्रार्थना गर्न मन नलाग्ने त्यो आत्मालाई कसरी तोड्ने, कसरी जित्ने त भन्ने विषयमा आज म तपाईलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। आमेन। किनकि प्रार्थनामा शक्ति छ, प्रार्थनाले हाम्रो जीवन बदल्छ। जब हामी प्रार्थनामा बढ्छौँ हामी आत्मिक रूपमा बलियो हुन सक्छौँ, दरिलो हुन सक्छौँ है। दुष्ट आत्मा चाहिँ हामीले कति पढेका छौँ, हाम्रो ज्ञान कतिको बलियो छ है, हाम्रो क्वालिफिकेसन के हो, हामीसँग को कस्ता मान्छेहरू छन् भनेर डराउँदैन। तर हाम्रो आत्मिक लेभल कुन लेभलमा छ है, हामी आत्मिक रूपमा कति बढेका छौँ, हामी कहाँ छौँ, त्यो कारणले चाहिँ दुष्ट आत्मा शैतान डराउने गर्छ। त्यसैले अनि प्रार्थनाले चाहिँ हाम्रो त्यो आत्मिक वृद्धि गर्दछ। प्रार्थनाले चाहिँ हाम्रो आत्मालाई बलियो र दरिलो बनाउँदछ। त्यसैले हामी प्रार्थनाको जीवन जिएको परमेश्वरको इच्छा हो, हामी प्रार्थनामा लागेको परमेश्वरको इच्छा हो। प्रार्थनाको जीवन बिना हाम्रो जीवनमा आशिषहरू आउँदैन। प्रार्थनाको जीवन बिना हाम्रो जीवनमा परमेश्वरको कामहरू हाम्रो जीवनमा हुन सक्दैन। त्यसैले प्रार्थनाको जीवन एकदमै महत्त्वपूर्ण छ। मैले प्रार्थनाको जीवनको महत्त्वको विषयमा पहिला पनि बताइसकेको छु, तपाईँले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। आज चाहिँ म प्रार्थना गर्न मन नलाग्ने आत्मालाई कसरी तोड्ने भन्ने विषयमा बताउन चाहन्छु। आमेन। Breaking the spirit of prayerlessness. Hallelujah. आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले रोमी 7 अध्यायमा हेर्नुभयो भने, रोमी 7 15देखि 20 पदसम्म हेर्नुभयो भने यसै लेखेको छ, म पढिदिन चाहन्छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भने म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुरो बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। आमेन। हालेलुया। यहाँ पावलले बताउनुहुन्छ, जुन कुरा मलाई गर्न मन लाग्छ त्यो म गर्दिनँ, तर जुन कुरा म गर्दिनँ भनेर सोचेको हुन्छु त्यही म गरी पठाउँछु है। कतिपल्ट हामीलाई पनि त्यस्तै हुन्छ होइन, म भोलिदेखि अब प्रार्थनाको जीवन जिउँछु, अब म प्रार्थना गर्छु, भोलिदेखि वचन पढ्छु है, सङ्गति जान्छु, म यो गर्छु, म प्रभुमा एकदमै अगाडि बढ्छु भनेर हामी सोच्छौँ। तर के हुन्छ फेरि, अनि फेरि भोलिको फेरि अल्छी लाग्यो, ए प्रार्थना गर्दैन छोड्यो, म भोलिदेखि गर्छु अब भनेर के हुन्छ, फेरि हामी भोलि सार्छौँ है। अनि फेरि भोलि आउँछ, फेरि भोलि, भोलि आउँछ, फेरि भोलि, म अर्को दिन, अर्को दिन, अर्को दिन भनेर चाहिँ के हुन्छ, हामी बिस्तारै प्रार्थना गर्ने बानी हटाउँछौँ। अनि त्यसले चाहिँ हाम्रो जीवनमा प्रार्थनाको जीवनलाई हराइदिन्छ है। म आज गर्दिनँ भोलि गर्छु भन्यो, भोलिबाट फेरि भोलि गर्छु भन्यो, फेरि भोलि गर्छु भन्दा भन्दै हामी प्रार्थना नगर्ने व्यक्ति बन्दछौँ। पहिला प्रार्थना गर्थ्यौँ, एकदमै हरेक दिन प्रार्थना गर्थ्यौँ, ए घन्टौँसम्म प्रार्थना गर्थ्यौँ। अहिले 5 मिनट पनि प्रार्थना गर्न झ्याउ लाग्छ। अहिले झन् अलिकति वचन पढौँ झ्याउ लाग्छ, सङ्गति जान झ्याउ लाग्छ है। किन भन्दाखेरिमा चाहिँ हाम्रो त्यो बानी हट्दै गएको हुन्छ। जुन कुरा हामी असल छ त्यो गर्न खोज्छौँ, गर्ने चाहना पनि छ, तर गर्दैनौँ है। जुन कुरा राम्रो होइन तर फेरि त्यो के हुन्छ, गर्छौँ भने त्यो हामीभित्र बास गर्ने पापले गर्दा हो भनेर पावलले बताउनुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनामा बस्ने बानी गर्नुपर्छ। तपाईँलाई थाहा छ प्रार्थना नगर्नु पनि पाप हो। म तपाईँको निम्ति पहिलो सामुएल 12:23 पद पढिदिन चाहन्छु। यसै लेखेको छ, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। हालेलुया। हेर्नुहोस् त, यहाँ बताउँदछ कि तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर म है परमप्रभुको अघि पाप गर्ने दिन मबाट परै रहोस् है। यदि हामी प्रार्थना गर्दैनौँ भने हामी पापमा फस्ने सम्भावना हुन्छ है। प्रार्थनाको जीवनले चाहिँ पापलाई जित्ने शक्ति पनि दिँदछ। प्रार्थनाले चाहिँ हाम्रो जीवनलाई एकदमै आशिषित बनाउँछ। तर प्रार्थना गर्न छोड्यो भने पाप गर्न सुरु गर्छ। यदि प्रार्थना गर्न छोड्ने व्यक्तिहरू पापमा सजिलै फस्न सक्छ। त्यसैले यहाँ बताउँदछ कि म प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परिरहोस्। हेर्नुहोस् त, पाप हो प्रार्थना नगर्नु पनि तपाईँलाई सुन्दा अचम्म लाग्छ त, प्रार्थना नगर्नु पाप हो र होइन होला, ए अब त्यस्तो त हुन सक्दैन भनेर कतिपल्ट तपाईँलाई लाग्न सक्छ। तर बाइबलले बताउँदछ कि प्रार्थना नगर्नु पनि के हो? पाप हो। तपाईँले बाइबलमा हेर्नुभयो भने जहाँ जहाँ प्रभु येशूले गर भन्नुभएको छ त्यो नगर्नु पाप हो है। प्रभु येशूले प्रार्थना गर भनेर भन्नुभएको छ तर हामी गर्दैनौँ, त्यो पाप हो। अनि फेरि जुन कुरा प्रभु येशूले नगर्नु भनेको हुन्छ त्यो गर्छौँ भने पनि पाप हो है। उहाँलाई मनपर्ने गर्नु चाहिँ असल हो, आज्ञाकारिता हो भने उहाँलाई मन नपर्ने काम गर्नु फेरि पाप हो। जस्तै उहाँले चिन्ता नगर भनेर भन्नुभएको छ, फिक्री नगर भन्नुभएको छ। यदि हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ, त्यो पनि पाप हो है। निरन्तर प्रार्थना गरेर हो तर गर्दैनौँ, त्यो पनि पाप हो है। त्यसैले प्रार्थना नगर्नु चाहिँ एउटा पाप हो। कसैले यसरी भनेका छन्, life of prayer is the master key to solve every problem. प्रार्थनाको जीवन चाहिँ सबै समस्या समाधान गर्ने चाबी हो। आमेन। प्रार्थनाले चाहिँ हाम्रो जीवनलाई हरेक समस्याबाट छुटकारा दिँदछ। प्रार्थनाले चाहिँ हाम्रो जीवनलाई अर्को लेभलमा पुर्याउँछ। त्यसैले शैतानले तपाईँ प्रार्थना नगरेको चाहन्छ है। तपाईँ प्रार्थना नगरेको, प्रार्थना जीवन नभएको, सङ्गति नगएको, वचन नपढेको दुष्ट आत्मा शैतान चाहन्छ। तर हामी प्रार्थनामा लागिरहेको परमेश्वर चाहनुहुन्छ। त्यसो भए अब प्रार्थना गर्न मन लाग्दैन, त्यसो भए म के गरौँ त भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने आज म तपाईँलाई बताउन चाहन्छु है, कसरी यो प्रार्थना गर्न मन नलाग्ने आत्मालाई चाहिँ तोड्ने भन्ने विषयमा। आमेन। तपाईँले सुरुमा हेर्नु भने हामीलाई प्रार्थना गर्न मन किन लाग्दैन, यसको चाहिँ जरा पत्ता लगाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँ किन चाहिँ प्रार्थना गर्न मन लाग्दैन, पहिला त्यसको जरा पत्ता लगाउनुहोस्। प्रार्थना नगर्नेले हाम्रो आत्मिक जीवन वृद्धि हुँदैन है। परमेश्वरको आशिषहरू देख्दैनौँ, तर प्रार्थना गर्न मन चाहिँ किन लाग्दैन, यसको सुरुमा हामीले जरा पत्ता लगाउनु पर्ने हुन्छ है। अनि यसको जरा चाहिँ एउटा हो, नदेखिने पाप। कतिपल्ट के हुन्छ भने हामी बाहिर अरूको अगाडि ठिकै हुन्छौँ, तर भित्र चाहिँ के हुन्छ, पापमा फसिराखेको हुन्छ। जस्तै व्यभिचारमा है, हृदयको मूर्तिहरूमा, क्षमा नदिँदाखेरिमा, अरू विभिन्न कारणले हामी चाहिँ के हुन्छ, विभिन्न भित्र आफै सङ्घर्ष, पापसँग सङ्घर्ष गरिरहेका हुन्छौँ अनि नदेखिने पापमा अल्झिराखेका हुन्छौँ। अनि ती कारणले पनि हामीलाई कतिपटक प्रार्थना गर्नु मन लाग्दैन है। जस्तै कोही मान्छे भित्र एकदमै व्यभिचारमा सोचेको छ, व्यभिचार गर्दै बसेको छ है, अनि हृदयको मूर्ति जस्तै अथवा एकदमै बढी मोबाइलमा समय बिताउनुहुन्छ है, परमेश्वरको ठाउँ ओगट्ने चिजहरू है, पैसाको मोह है, मोबाइलमा समय दिनुहुन्छ है, तपाईँ सेलिब्रिटीहरूसँग एकदमै व्यस्त हुन चाहनुहुन्छ, सेलिब्रिटीको के आयो कसो भयो न्युज हेर्न, खालि न्युज मात्रै है, को कहाँ के भयो है, सेलिब्रिटीले कसले कहाँ के गर्यो कस्तो के हुँदैछ, संसारभरिका कुराहरू थाहा पाउन चाहनुहुन्छ है। तर परमेश्वरसँग प्रार्थना गर्ने समय नै छैन। त्यो पनि एउटा हृदयको मूर्ति हो। कतिपल्ट ती कुराहरूले पनि हामीलाई प्रार्थना गर्नेदेखि रोकिराखेको हुन्छ। जरो चाहिँ पत्ता लगाउन आवश्यक छ। कतिपटक क्षमा दिँदैनौँ, हामीहरूलाई क्षमा दिँदैनौँ है, क्षमा लिँदैनौँ, क्षमा माग्दैनौँ, अनि प्रार्थना गर्न पनि झ्याउ लाग्छ है। त्यसैले तपाईँलाई प्रार्थना गर्न रोक्ने त्यो कारक के हो, के कुराले तपाईँलाई प्रार्थना गर्न रोकिराखेको छ, त्यो जरा पत्ता लगाउनुहोस् पहिला है, त्यो जरा पत्ता लगाउनुहोस्। त्यसपछि तपाईँले परमेश्वरसँग अनुग्रह माग्नुहोस्। परमेश्वरको अनुग्रह र मार्गदर्शनलाई हेर्ने बानी गरौँ। आमेन। तपाईँ कुनै कुरामा कमजोरी हुनुहुन्छ भने तपाईँ परमेश्वरको अगाडि जानुहोस्, प्रभु म यो कुरालाई जित्न चाहन्छु भनेर हिब्रू 4:16 पद अनुसार उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस् र खाँचोको समयमा सबै कुरा प्राप्त गर्न सक्नुभएको होस्। कृपा र अनुग्रह। आमेन। तपाईँले आफ्नै बलमा त्यो कुरा जित्न सक्नुहुन्न, आफ्नै कोसिसमा तपाईँले जित्न सक्नुहुन्न है। तपाईँले क्षमा दिन सक्नुभएको छैन होला, आफ्नै बलमा तपाईँले जित्न सक्नुहुँदैन। क्षमा माग्न सक्नुभएको छैन होला, तपाईँले आफ्नै बलमा कोसिसमा तपाईँले त्यो गर्न सक्नुहुँदैन। तपाईँले आफ्नो हृदयको मूर्ति हटाउन चाहनुहुन्छ, अब म भोलिदेखि धेरै मोबाइल चलाउँदिनँ, म बाइबल पढ्छु, प्रार्थना गर्छु भनेर सोच्नुहुन्छ, तर हटाइराख्न सक्नुभएको छैन होला है। कसले कति गोल हान्यो, कहाँ कुन कार्यक्रम हुँदैछ, कसको जीवनमा के हुँदैछ, कुन सेलिब्रिटी कता गयो, कुन फिल्म आउँदैछ है, तपाईँले त्यतातिर ध्यान बढी दिनुभयो भने तपाईँले प्रार्थनामा ध्यान नदिन सक्नुहुन्छ। तर ती कुरालाई हटाउन चाहनुहुन्छ है भने परमेश्वरसँग अनुग्रह माग्नुहोस्। तपाईँले यसलाई जित्न चाहनुहुन्छ भने परमेश्वरसँग तपाईँले अनुग्रह माग्नुहोस् र प्रार्थनाको जीवन तपाईँले डेभलप गर्नुहोस्, विकास गर्नुहोस्। आमेन।
तपाईँले हिब्रू 4:16 पद हेर्नुभयो भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। एकदम स्पष्ट रूपमा के लेखेको छ भने मलाई एकदमै मनपर्छ, उहाँको अनुग्रहको सिंहासन अगाडि आओ भनेर वचनले बताउँदछ। हिब्रू 4:16 यसो लेखेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन। तपाईँले पाउनुहुन्छ है, उहाँको अनुग्रहको सिंहासन अगाडि जाओ है। तपाईँलाई खाँचो परेको छ, प्रार्थनाको जीवनको खाँचो, उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस् र तपाईँले त्यो कृपा र अनुग्रह पाउन सक्नुहुन्छ। त्यो जुन कुराले तपाईँलाई अड्काइराखेको छ, जुन कुराले तपाईँलाई रोकिराखेको छ प्रार्थनाको जीवन हुनदेखि, ती कुरालाई जित्नको लागि पनि हामी परमेश्वरको अनुग्रहको सिंहासन अगाडि जानुपर्छ। आमेन। अनि तपाईँले हेर्नुभयो भने रोमी 7:24 र 25 पदमा हेर्नु भने तपाईँले एकदम स्पष्ट रूपमा के पाउनुहुन्छ भने हामी आफ्नै बलले सक्दैनौँ, तर परमेश्वरको अनुग्रहले प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामीले त्यो हाम्रो कमजोरीलाई जित्न सक्छौँ भनेर लेखिएको छ। रोमी 7:24 र 25 पदमा यसो लेखेको छ, म पढिदिन चाहन्छु। हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। आमेन। तपाईँले पाउनुहुन्छ यो शरीरबाट हामीलाई कसले छुटाउला? शरीरले चाहिँ चाहना गर्छ अरू कुराहरूको, अरू अरूमा रम्नलाई, प्रार्थना नगरोस् है। मैले एउटा भिडियो पनि बताएको छु, शरीरलाई मन नपर्ने कुराहरू भनेर, जुन एउटा छ प्रार्थना। शरीरलाई मन पर्दैन प्रार्थना गरोस् भनेर। सकेसम्म शरीरलाई त के मनपर्छ होइन, घुमोस्, डुलोस्, फिल्म हेरोस् है, मोबाइल चलाओस् है, के छ रमाइलो गर्ने चिज, शरीरलाई के मनपर्छ त्यतातिर समय व्यर्थ गरोस्, त्यो मनपर्छ शरीरलाई। तर प्रार्थना गरोस्, वचन पढोस्, सँगै जाओस्, मन पर्दैन। त्यसैले बाइबलले भन्छ, मलाई मृत्युको शरीरबाट कसले चाहिँ छुटकारा दिला? मलाई यो शरीरको यो इच्छाबाट, अभिलाषाबाट कसले मलाई छुटकारा दिला? 25 पदले भन्छ, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै। आमेन। ख्रीष्ट येशूद्वारा हामीले छुटकारा पाउन सक्छौँ। आफ्नो बलले, आफ्नो कोसिसले, आफ्नो धनले, आफ्नो प्रयासले, आफ्नो मानिसहरूले सक्दैन, तर प्रभु येशूद्वारा चाहिँ हामी शरीरको अभिलाषाहरू, शरीरको इच्छाहरूलाई जित्न सक्छौँ। त्यसैले उहाँको अनुग्रहको सिंहासन अगाडि हामी जानुपर्दछ है। तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन होला, तर पनि तपाईँले आज यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, उहाँको अनुग्रह सिंहासन अगाडि जानुहोस् अनि भन्नुहोस्, प्रभु म आफ्नै बलले सक्दिनँ, मैले धेरैचोटि कोसिस गरेँ मोबाइलको लत छुटाउन सकिनँ है, धेरैपटक कोसिस गरेँ अरूलाई क्षमा दिन सकिनँ, अरूलाई क्षमा माग्न सकिनँ है, अरू अरू कुराहरूलाई जित्न सकिनँ, प्रभु मलाई तपाईँको अनुग्रह चाहिन्छ भनेर जब तपाईँले प्रार्थना गर्नुहुन्छ है, तपाईँले यी जरालाई तपाईँले जित्न सक्नुहुन्छ। त्यो जरालाई चाहिँ जरैदेखि तपाईँले उखेलेर फाल्न सक्नुहुन्छ। आमेन। पहिले जरा पत्ता लगाउनुहोस्, अनि जरा पत्ता लगाइसक्नु भएपछि चाहिँ त्यसलाई जित्नको लागि चाहिँ उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस्। ख्रीष्ट येशूद्वारा तपाईँले ती सबै कुरा गर्न सक्नुहुन्छ। फिलिपी 4:13 पदले पनि बताउँदछ है, ख्रीष्ट येशूद्वारा जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै, उहाँद्वारा नै म सबै थोक गर्न सक्छु। आमेन। तपाईँले सक्नुहुन्छ। तपाईँसँग ख्रीष्ट येशू हुनुहुन्छ, तपाईँले ख्रीष्ट येशूलाई सहायता माग्नुभयो, उहाँको अनुग्रहको सिंहासन अगाडि जानुभयो भने त्यो प्रार्थना गर्न रोक्ने ती कुराहरूलाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ। आमेन। त्यसैले उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस्। आमेन। त्यस्तै अर्को छ, अब कसरी चाहिँ है म मेरो जीवनमा प्रार्थनाको जीवनलाई फेरि विकास गर्न सक्छु, कसरी निर्माण गर्न सक्छु, म फेरि कसरी प्रार्थना गर्ने व्यक्ति बन्न सक्छु भनेर तपाईँको मनमा प्रश्न छ भने म फेरि अर्को बताउन चाहन्छु, थोरै थोरै गरेर प्रार्थना बढाउनुहोस् है। कतिपटक होइन तपाईँले अब पहिला अब 1 घन्टा, 2 घन्टा, 3 घन्टा प्रार्थना गर्नुहुन्थ्यो होला, अहिले फेरि तपाईँको प्रार्थना गर्ने बानी हटेको हुनसक्छ। अब कसरी चाहिँ मैले फेरि त्यसलाई विकास गरेँ त आफ्नो जीवनमा, प्रार्थनाको जीवन कसरी म विकास गर्न सक्छु भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँले यो बानीलाई आफ्नो जीवनमा लागू गर्नुहोस्, थोरै थोरै गरेर। एकैपटक तपाईँले अब भोलिबाट फेरि 1 घन्टा 2 घन्टा गर्न सक्नु हुँदैन होला, तर अब फेरि थोरै थोरै गरेर अब फेरि 5 मिनट है म आज प्रार्थना गर्न सुरु गर्छु, आजैबाट, म भोलिबाट होइन, भोलि अलार्म राखेर उठ्छु अनि फेरि प्रार्थना गर्छु होइन, आजबाट नै म अहिले नै प्रार्थनामा लाग्छु भनेर तपाईँले निर्णय गर्नुभयो भने है तपाईँले प्रार्थनाको जीवन फेरि निर्माण गर्न सक्नुहुन्छ। त्यसैले थोरै थोरै गरेर आज म 5 मिनट गर्छु, तपाईँले आज अब सुरु गरिहाल्नुहोस् 5 मिनट प्रार्थना गर्न है। म यो काम सक्छु, त्यो काम सक्छु, यस्तो गर्छु, त्यस्तो गर्छु, अनि सबै कुराबाट अलग भएर फ्री भएर चाहिँ अब बल्ल म प्रार्थना गर्छु भनेर हुँदैन। तुरुन्तै अहिले नै आज नै तपाईँले प्रार्थना गर्न सुरु गर्नुभयो भने बल्ल तपाईँको प्रार्थना जीवन फेरि निर्माण हुन सुरु गर्छ। आमेन। त्यसैले यो थोरै थोरै त्यो कुराहरूलाई बढाउनुहोस् है, अनि निरन्तरता दिनुहोस् त्यस कुरालाई। पहिलो थेसलोनिकीको 5:17 भन्छ निरन्तर प्रार्थना गरिरह। आमेन। त्यसैले त्यो थोरै थोरै आज 5 मिनट गर्छु, भोलि 5 मिनट गर्छु, पर्सि 5 मिनट गर्छु, त्यसपछि के हुन्छ तपाईँलाई 5 मिनट गर्दा गर्दा बानी भएपछि अब तपाईँलाई 10 मिनट गर्नलाई उत्साह हुन्छ। अनि फेरि तपाईँले के हुन्छ 10 मिनट गर्नुहुन्छ, फेरि भोलि 10 मिनट, फेरि पर्सि 10 मिनट, त्यसपछि के हुन्छ तपाईँलाई अब आधी घन्टा गर्न मन लाग्छ, त्यसपछि आधी घन्टा, आधी घन्टा, त्यसपछि 1 घन्टा, 2 घन्टा, 3 घन्टा, त्यसपछि तपाईँको जीवनै प्रार्थनाको जीवन हुन्छ है। तपाईँले त्यो एकैचोटि नसक्नु होला, तर थोरै थोरै गरेर जब तपाईँले बानी बसाल्नुहुन्छ तपाईँ फेरि प्रार्थनाको जीवनमा फर्किन सक्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, थोरै थोरै गरेर प्रार्थना बढाउनुहोस् अनि त्यसलाई निरन्तरता दिनुहोस्। अनि अर्को छ लेबी 6:12 र 13 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। मलाई एकदमै मनपर्ने पद हो यो चाहिँ, लेबी 6:12 र 13 पद म तपाईँको निम्ति पढिदिन चाहन्छु। मैले धेरैपल्ट आफ्नो वचनहरू पनि प्रयोग गरेको छु, मलाई एकदमै मनपर्छ यो पद, म पढिदिन चाहन्छु। वेदीको आगो जलि नै रहोस्, त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेलबलीको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। आमेन। तपाईँले बाइबलमा पाउनुहुन्छ यो वेदी हाम्रो जीवन हो। यहाँ चाहिँ आगो जलि नै रहोस् भनेको मतलब चाहिँ प्रार्थना भइराखोस्, वचन पढिराखोस्, सङ्गति गइराखोस्, परमेश्वरसँग नजिक भइराखोस्, त्यो कहिले निभ्न नपाओस्। हरेक बिहान है त्यसमा दाउरा थप्नुहोस् है। तपाईँले धेरै सक्नुहुन्न होला, तर एउटा भयो भने तपाईँले दाउरा थप्नुहोस्। आज 5 मिनट चाहिँ म प्रार्थना गर्छु, तपाईँले सुरु गर्नुहोस् नि है, तपाईँले दाउरा थप्नुहोस्, फेरि भोलिपल्ट फेरि म 5 मिनट गर्छु, फेरि म 5 मिनट गर्छु, अब आज म 10 मिनट गर्छु, फेरि अर्को दाउरा थप्नुहोस्, आज फेरि म 10 मिनट गर्छु, अर्को दाउरा थप्नुहोस्, म अब आधी घन्टा गर्छु, दाउरा थप्नुहोस्, थपिराख्नुहोस्, त्यो निभ्न नपाओस्। हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ, प्रार्थना गरिराख्ने व्यक्ति बन्नुपर्छ। अनि जब तपाईँले यो गर्नुहुन्छ तपाईँको जीवनमा धेरै आशिषहरू तपाईँले देख्न सक्नुहुन्छ। आमेन। प्रार्थनाको जीवनले चाहिँ हाम्रो जीवनमा धेरै अनगिन्ती ढोकाहरू खोल्दछ। हामीले नसोचेका है अनगिन्ती ढोकाहरू परमेश्वरले खोल्नुहुन्छ। आमेन। त्यसले म तपाईँलाई उत्साह दिन चाहन्छु है, थोरै थोरै भए पनि प्रार्थना गर्न बानी सुरु गर्नुहोस्, त्यसलाई बढाउनुहोस्, निरन्तरता दिनुहोस्, परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। अनि अर्को छ अन्य भाषाको प्रार्थना अथवा आत्मामा प्रार्थना गर्नुहोस् है। तपाईँ आत्मिक रूपमा बलियो हुन चाहनुहुन्छ, तपाईँको प्रार्थनाको जीवन बढाउन चाहनुहुन्छ, प्रार्थना गर्न मन नलाग्ने आत्मालाई जित्न चाहनुहुन्छ, तोड्न चाहनुहुन्छ भने अन्य भाषाको प्रार्थना चाहिँ एकदमै शक्तिशाली प्रार्थना हो है। मैले अन्य भाषाको प्रार्थनाको फाइदाहरूको विषयमा पनि बताइसकेको छु, तपाईँले युट्युबमा गएर त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, पवित्र आत्मामा प्रार्थना गर्छौँ, हाम्रो आत्मिक जीवन बलियो हुन्छ, हामी झन् धेरै प्रार्थना गर्ने हाम्रो बानी हुन्छ है। अनि अन्य भाषाको प्रार्थना चाहिँ कहिले पनि नसकिने प्रार्थना हो। जब तपाईँले अन्य भाषा सुरु गर्नुहुन्छ त्यो कहिले सकिँदैन है। तपाईँले नेपालीमा गर्नुभयो भने अब के गर्नुहुन्छ, अब परिवारको लागि गर्नुहुन्छ, आफ्नोको लागि गर्नुहुन्छ, आफ्नो मानिसको लागि गर्नुहुन्छ, तपाईँलाई जहाँ जहाँ याद हुन्छ, जे जे याद हुन्छ त्यो गर्नुहुन्छ, सकिहाल्यो। तर अन्य भाषाको प्रार्थना चाहिँ सकिँदैन। गर्नुभयो भने झन् गर्नुहुन्छ, गर्दै गर्दा झन् झन् तपाईँलाई झन् धेरै गर्न मन लाग्छ, झन् नयाँ शब्दहरू आउँछ, झन् नयाँ शब्द प्रभुले दिनुहुन्छ, त्यसपछि झन् तपाईँको जीवनमा झन् धेरै आशिष आउँछ, झन् तपाईँ झन् धेरै प्रार्थना गर्न मन लाग्छ, प्रार्थना त बरु नरोकी हुन्थ्यो नि है भनेर झन् तपाईँ के हुन्छ, आत्मामा बढ्नुहुन्छ। बाइबल भन्छ नि दाख मध्येले नमात्यौ तर पवित्र आत्माले भरिराख है। दाख मध्येले मातेको मान्छे के हुन्छ है, लागेपछि के हुन्छ, ए कन्ट्रोल हुँदैन शरीर, के गर्छु कसो गर्छु। तर पवित्र आत्माले भरेका मान्छेहरूको जीवनमा के हुन्छ, अनकन्ट्रोल हुन्छ है। प्रार्थना गर्न 5 मिनट बसेको हुन्छ, जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ आधी घन्टा भइसकेको हुन्छ, 5 मिनट जस्तो लाग्छ है, त्यस्तो हुन्छ। हालेलुया। त्यसैले हामी झन् अन्य भाषामा पवित्र आत्मा प्रार्थना गर्नुपर्छ। रेखा बासे खे थे बो खो रो खो से खा। जब हामी तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मा प्रार्थना गर्नुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ है। त्यसैले पवित्र आत्मा प्रार्थना गरिरहनुहोस् है। प्रार्थनाको जीवन भइराख्नुपर्छ। तपाईँ हिँड्दै गर्दा प्रार्थना गर्नुहोस् है, गाडी चलाउँदै गर्दा प्रार्थना गर्नुहोस् है, यात्रामा हुँदा प्रार्थना गर्नुहोस्, खाना पकाउँदै गर्दा प्रार्थना गर्नुहोस्, नुहाउँदै गर्दा प्रार्थना गर्नुहोस् है, स्कुल जाँदै हुन्छ प्रार्थना गर्दै जानुहोस्, कलेज जाँदै हुन्छ प्रार्थना गर्दै जानुहोस् है, सङ्गति जाँदै गर्दा पनि प्रार्थना गर्नुहोस्, सङ्गतिमा कुर्दै गर्दा पनि प्रार्थना गरेर बस्नुहोस् है।
त्यसैले हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुन आवश्यक छ। त्यसैले जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामीले प्रार्थना गर्न मन नलाग्ने आत्मालाई सजिलै जित्न सक्छ। आमेन। अनि त्यस्तै अर्को छ, अरूसँग मिलेर प्रार्थना गर्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण छ। आमेन। अरूहरूसँग मिलेर तपाईँ प्रार्थना गर्ने बानी बसाल्नुहोस्। तपाईँलाई एक्लैलाई झ्याउ लाग्छ होला, एक्लै बस्दाखेरि प्रार्थना गर्न मन लाग्दैन होला। अब त्यस्ता मानिसहरू खोज्नुहोस् जो प्रार्थनाको जीवन बिताउँछन्। ती मानिसहरू नजिक जानुहोस्, उनीहरूसँग बस्नुहोस् अनि उनीहरूसँग सङ्गत गर्नुहोस्, उनीहरूसँग मिलेर प्रार्थना गर्नुहोस्। त्यस्ता आत्मिकी मानिसहरू, पास्टर, परमेश्वरको जनहरूलाई भेट्नुहोस् अनि प्रार्थनामा अगाडि बढ्नुहोस्। सङ्गतिहरू जानुहोस्, घरेलु सङ्गति जानुहोस्, साप्ताहिक सङ्गति जानुहोस्, प्रार्थनाको सङ्गति जानुहोस्, उपवास सङ्गति जानुहोस्। अनि तपाईँको जीवन त्यता फेरि जाँदै गर्दा चाहिँ के हुन्छ, तपाईँको प्रार्थना गर्ने मन लाग्न फेरि सुरु हुन्छ। अनि तपाईँ फेरि के हुन्छ, प्रार्थना जीवन भइहाल्छ। आमेन। त्यसैले अरूहरूसँग मिलेर प्रार्थना गर्नुहोस् है। जो प्रार्थनामा घन्टौँ समय बिताउँछ उनीहरूको नजिक जानुहोस् त, त्यसो तपाईँलाई पनि प्रार्थना गर्न मन लाग्छ है। प्रार्थना गर्ने मानिसको अगाडि बस्नुहोस् त, उनीहरू प्रार्थना गर्दै तपाईँलाई पनि प्रार्थना गर्न मन लाग्छ है। सङ्गतिहरू जानुहोस्, घरेलु सङ्गति जानुहोस्, साप्ताहिक सङ्गति, उपवास सङ्गति, अरू धेरै सङ्गतिहरू हुन्छ है। सभा सम्मेलनहरू, जागृति सम्मेलनहरू जानुहोस् जहाँ प्रार्थनामा जोड दिन्छ, त्यस्ता सङ्गतिहरूमा समावेश हुनुहोस् अनि अरूहरूसँग मिलेर प्रार्थना गर्ने बानी गर्नुहोस्। अनि त्यसपछि के हुन्छ, अरूहरूसँग बसेर प्रार्थना गर्दा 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 के हुन्छ, तपाईँ पनि प्रार्थना गर्ने व्यक्ति बन्नुहुन्छ। एकपल्ट के हुन्छ, सावल राजा ऊ आफै अगमवक्ता होइन, ऊ आफै अगमबाडी गर्ने मान्छे होइन, तर के हुन्छ, एकपटक अगमवक्ताको दलमा ऊ छिर्दछ। ऊ अगमवक्ताको दलमा छिरेको कारण उसले पनि अब के हुन्छ, अगमबाडी गर्न सुरु गर्छ। ए मान्छेहरू छक्क पर्छ, साउलले पनि अगमबाडी गर्दैछ कसरी भन्दाखेरि ऊ चाहिँ अगमवक्ताको दलमा छिर्यो, समावेश भयो अनि उसले पनि अगमबाडी गर्न सुरु गर्यो। हामीले यहाँबाट यो सिक्नुपर्छ कि जब हामी अरू अरू त्यस्ता व्यक्तिहरूसँग होइन सङ्गति गर्छौँ जो प्रार्थनामा एकदमै अगाडि बढेको छ भने, हामी त्यस्ता मान्छेहरूसँग सङ्गत गऱ्यो भने हामी पनि अब प्रार्थना गर्ने व्यक्ति बन्छौँ। तपाईँलाई अगमबाडी गर्न मन छ भने अगमबाडी गर्ने व्यक्तिहरूको हुलमा जानुपर्छ, त्यस्ता सङ्गतिहरूमा समावेश हुनुपर्छ। वचनमा समय कसरी दिने होला, वचन कसरी बुझ्ने होला, वचनमा म कसरी अझै एकदमै एकदमै पानी पानी हुँ, त्यसै वचनलाई समय दिने सङ्गतिहरू परमेश्वरको जनहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ। आमेन। है, त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, अरूहरूसँग मिलेर ठिक सङ्गत गरेर तपाईँले प्रार्थनामा पनि समय बढाउन सक्नुहुन्छ। आमेन। त्यस्तै अर्को छ, वचनमा समय दिनुहोस्। जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, वचन पढ्दै गर्दा तपाईँलाई झन् धेरै प्रार्थना गर्न मन हुन्छ। तर तपाईँले वचन समय दिनु भएन भने पनि फेरि तपाईँले प्रार्थनाको जीवन विकास गर्न सक्नुहुँदैन। त्यसैले वचन पढ्ने बानी गर्नुहोस्। तपाईँले 5 मिनट प्रार्थना गर्नुभयो भने अब अर्को 5 मिनट चाहिँ परमेश्वरको वचन पढ्नुहोस् है। 10 मिनट तपाईँले प्रार्थनामा समय दिनुभयो भने अर्को 10 मिनट चाहिँ वचन पढ्नलाई समय दिनुहोस्। तपाईँले आधी घन्टा प्रार्थनामा समय दिनुभयो भने अब अर्को आधी घन्टा चाहिँ वचन पढ्नलाई समय दिनुहोस् न। त्यसपछि फेरि तपाईँलाई के हुन्छ, अर्को दिन फेरि थप प्रार्थना गर्ने मन आउँछ। अनि तपाईँले सजिलै त्यो प्रार्थना गर्न मन नलाग्ने आत्मालाई तोड्न सक्नुहुन्छ, जित्न सक्नुहुन्छ। त्यसैले वचनमा पनि समय दिनुहोस्, वचन मनन गर्नुहोस्, वचनलाई घोषणा गर्नुहोस्। जब तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ त्यो नै प्रार्थना हो, त्यो एकदमै शक्तिशाली प्रार्थना हो त्यो फेरि है। वचनलाई घोषणा गर्नु चाहिँ एकदमै शक्तिशाली प्रार्थना हो है। मलाई एकदमै शक्तिशाली लाग्ने प्रार्थनाहरूमा धेरै प्रकारका हुन्छन् प्रार्थना है। मैले मेरो प्रार्थना कसरी गर्ने भन्ने वचनमा पनि बोलिसकेको छु है, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। प्रार्थनाको धेरै किसिम छन्, तर एकदमै मलाई शक्तिशाली लाग्ने प्रार्थना चाहिँ एउटा वचन अनुसार गरेको प्रार्थना, अन्य भाषाको प्रार्थना, धन्यवादको प्रार्थना, स्तुति आराधनाको प्रार्थना, यीहरू पर्छन्। त्यसैले जब तपाईँले परमेश्वरको वचनलाई मुखबाट घोषणा गर्नुहुन्छ, निकाल्नुहुन्छ, त्यो चाहिँ शक्तिशाली प्रार्थना हुन्छ। परमप्रभु मेरो गोठालो हुन्छ, मलाई केही कुरा अभाव हुँदैन, त्यो प्रार्थना हो। आमेन। येशूको गरिबीले म धनी भइसकेको छु, त्यो प्रार्थना हो। म परम प्रधानको शरणमा बास गर्दछु, म सुरक्षित छु, होइन, त्यो प्रार्थना हो। हालेलुया। जब तपाईँले परमेश्वरको वचनलाई मुखबाट घोषणा गर्नुहुन्छ, त्यो नै प्रार्थना हो। आमेन। अनि जब परमेश्वरको वचन तपाईँले समय दिनुहुन्छ, वचन मनन गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, तपाईँको प्रार्थनाको जीवन बढ्न सुरु गर्छ। आमेन। अनि त्यस्तै अर्को छ, स्तुति आराधनामा समय दिनुहोस् है। तपाईँ हिँड्दै गर्दा, होइन, गाडी चलाउँदै गर्दा, बाइक चलाउँदै गर्दा तपाईँ स्तुति आराधना गर्दै हिँड्नुहोस्। भनेको मतलब आँखा बन्द गरेर हात उचाल्ने भनेको होइन है। मिल्छ भने गर्नुहोस् त्यस्तो ठाउँ छ भने, तर स्तुति आराधना गर्दै, है, भजनहरू गाउँदै, परमेश्वरको भजनहरू है, क्रिस्चियन गीतहरू गुनगुनाउँदै हिँड्नुहोस् है। कतिवटा म यात्रामा हुँदै गर्दाखेरिमा बाटोमा पनि परमेश्वरको भजनहरू गाउँदै हिँड्छु, अन्य भाषामा प्रार्थना गर्दै हिँड्छु है। आँखा खुल्ला भए पनि होइन, यता चलाइराखेको छ, तर पनि मुखले त हो नि गर्ने प्रार्थना। मुख त अब अरू केहीमा बिजी हुन्न नि, मुखले अब एक्सिलेटर बटार्नु पर्दैन, मुखले अब ब्रेक थिच्नु पर्दैन, मुखले अब हेर्नु पर्दैन, आँखाले हेर्ने। मुखको काम के हो? परमेश्वरको वचन घोषणा गर्ने, परमेश्वर स्तुति आराधना गर्ने। प्रभु तपाईँ कति दयालु हुनुहुन्छ, कति महान हुनुहुन्छ भनेर उहाँको बारेमा गुणगान गाउन सुरु गर्नुहोस् अनि उहाँको बारेमा उहाँको भजनहरू गाउन सुरु गर्नुहोस्। प्रभु तपाईँ कति दयालु परमेश्वर हो भनेर तपाईँले वचन अनुसारको भजनहरू गाउन सुरु गर्नुहोस्। परमेश्वरको स्तुति आराधना गर्न सुरु गर्नुहोस्। जब तपाईँले स्तुति आराधना गर्नुहुन्छ, भजनहरू गाउनुहुन्छ, तपाईँको प्रार्थनाको जीवन पनि बढ्न सुरु गर्नुहुन्छ। आमेन। त्यसले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा रहने वातावरण बनाउँदछ अनि प्रार्थनाको जीवन बढ्न सुरु गर्छ। आमेन। त्यसैले प्रार्थना गर्न मन नलाग्ने आत्मालाई कसरी जित्ने भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने यी कामहरू तपाईँले गर्नुहोस्। पहिला तपाईँले एक नम्बरमा जरा पत्ता लगाउनुहोस्, के कुराले चाहिँ मलाई प्रार्थना गर्नदेखि रोकिराखेको छ। त्यसपछि उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस् है। त्यसपछि थोरै थोरै गरेर प्रार्थनाको जीवन बढाउनुहोस् अनि त्यसलाई निरन्तरता दिनुहोस् है। अनि त्यस्तै गरेर अन्य भाषामा अथवा आत्मामा प्रार्थना गर्नुहोस्। अनि त्यसपछि अरूहरूसँग मिलेर है सङ्गतिहरूमा प्रार्थनामा समय बिताउनुहोस्। त्यसपछि वचनमा समय दिनुहोस् र त्यसपछि स्तुति आराधनामा समय दिनुहोस्। तपाईँको प्रार्थनाको जीवन बढ्नेछ। आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गरिदिन चाहन्छु। यदि कोही यस्तै समस्याबाट भएर जानुभएको छ है, म धेरै पहिला प्रार्थना गर्थेँ, अहिले चाहिँ मेरो प्रार्थनाको जीवन घटेको छ भने तपाईँलाई लाग्छ भने म त्यस्ता व्यक्तिहरूको लागि प्रार्थना गरिदिन चाहन्छु, ताकि परमेश्वरले तपाईँको जीवनमा प्रशस्त अनुग्रह गर्नुभएको छ र तपाईँको जीवन फेरि रिस्टार्ट भएर प्रार्थनाको जीवन जिउने व्यक्ति बन्नुभएको छ। आउनुहोस्, म त्यस्ता व्यक्तिहरूको लागि, तपाईँहरू सबैको लागि पनि प्रार्थना गरिदिनेछु। आउनुहोस्। परमेश्वर पिता, म तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछु। प्रभु तपाईँले सहायता गर्नुभएको होस्। अहिले जो जति मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, म प्रार्थना गर्न चाहन्छु, प्रभु तपाईँले सहायता गर्नुभएको होस्। त्यो नयाँ हृदय, नयाँ आत्मा प्रभु तपाईँले दिनुभएको होस्। प्रभु तपाईँले सहायता गर्नुभएको होस्, ताकि उहाँहरू फेरि प्रार्थनामा लागेर तपाईँसँग नजिक भएर, घनिष्ठ भएर फेरि प्रभु आत्मिक रूपमा दरिलो र बलियो हुन सक्नुभएको छ। म प्रार्थना गर्न चाहन्छु प्रभु तपाईँले हरेकलाई प्रभु अनुग्रह गर्नुहोस्। तपाईँले भन्नुभएको छ खाँचोको समयमा अनुग्रहको सिंहासन अगाडि जाओ अनि हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आएका छौँ। म प्रार्थना गर्न चाहन्छु उहाँहरूको जीवनमा प्रभु तपाईँले अचम्म काम गर्नुभएको छ। धन्यवाद प्रभु, अनुग्रह गर्नुहोस्, शान्ति, अनुग्रह, निगाह तपाईँले राख्नुभएको छ। धन्यवाद। कुनै कुराहरू छ जसले प्रार्थना गर्न जानदेखि रोकिरहेको छ, ती कुराहरूलाई म आज नै येशूको नाउँमा रद्द गर्दछु, येशूको रगत लाउँदछु। तपाईँले सहायता गर्नुभएको छ प्रभु, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद, धन्यवाद, तपाईँले सहायता गर्नुभएको छ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हालेलुया। यदि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने, तपाईँलाई आशिष लाग्यो भने आफ्नो साथीभाइका पनि सेयर गर्नुहोस्, ताकि उनीहरू पनि आत्मिक रूपमा बलियो हुन सक्नुभएको होस्। तपाईँको आफ्नो ग्रुप छ है, अरू त्यस्ता ग्रुपहरू भने त्यो ग्रुपमा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, ताकि अरू पनि तपाईँहरू जस्तै आशिष बन्न सक्नुभएको होस्। अनि कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा फर्स्ट टाइम भने तपाईँले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, ताकि मैले हालेको अरू भिडियोहरू तपाईँले निरन्तर पाउन सक्नुभएको होस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्, अचम्म काम गर्नुभएको होस्, महान काम गर्नुभएको होस्, शक्तिशाली काम गर्नुभएको होस् भन्ने म प्रार्थना गर्न चाहन्छु। आमेन। जय मसीह। God bless you.